सरकारले जति पेल्छ सरकार पेलिन्छ, हेर्नु होला। मलाई जति गिराउन खोज्छ सरकार गिर्छ, यो कुरामा म ढुक्क छु। म यहाँ भित्र पसेको मौकामा धुर्मुसले यो बेलामा चाहिँ तारा बराल बोल्न सक्दिनँ, अहिले पत्रकारहरू पनि अलिक बढी गुपचुप छन्, यो मौकामा छोडेँ भने मेरो बदनाम बढी हुँदैन भनेर मौका छोप्नु भएछ। एक दुई ठाउँबाट त भने पनि धुर्मुसलाई पनि धन्यवाद छ राष्ट्र जोगाइदिएकोमा। गरिबका छोराछोरीले देशमा भेटनरी डाक्टर पढ्न पाउने एउटा मात्रै ठाउँ थियो, तहस नहस त गराइदिनु भयो, बन्द आंशिक त भयो, तर त्यति मात्रै भयो भने पनि भविष्यलाई बचाउन सकिन्छ। धुर्मुसले अपराध गरेकै थियो देशमा। एमसिसीको सम्झौता गर्दा धुर्मुस अमेरिकामा छन्, सोध्नुहोस् त हो कि होइन भनेर सम्झौता गरेको बैठकमा छन् धुर्मुस। त्यसपछि आएका हुन् युनिभर्सिटी मास्नलाई। हिजो मैले बोलेका कुरा गलत हो भनेर माफ माग, नत्र त बाँच्दिनस् भनेर दानबहादुर सरले मलाई भन्नुभएकै एसपीको कोठामा लगेर म बोलिनँ, म माफ माग्दिनँ सर, मैले सबैतिर कुरा पुऱ्याइसकेको छु भने। तारालाई पुलिसले कुटेर बेहोस भयो कि भनेर घरमा हल्ला भएछ, अनि हाम्रो सरलाई हार्ट एट्याक भएछ। त्यही बेला दुइटै किडनी गएछ, त्यही कारणले मैले श्रीमान पनि गुमाएँ। कोही इन्डियन व्यापारीहरू बिजोग भएर भनेर आजसम्म उपचार नपाएर बिजोग भएर भन्ने सुन्नुभएको छ? यहाँ नेपाली बिजोग भएका उपचार नपाएर कति छन्? सब अभियन्ताले पैसा उठाएर गर्नुपर्छ नेपालीको उपचार। इन्डियनहरू यहाँ कति छन् तर सरकारले उपचार गरिदिरहेको छ यहाँ, त्यो थाहा पाउनु भएको छ? विक्रम सम्वत 2003 सालदेखि निस्केर देश लुटे, देशलाई के दिए त आजसम्म एमाले काङ्ग्रेस माओवादीले? ABCD 1 2 3 तपाईँहरूले मलाई देखाउन सक्नुहुन्छ? अनि मेरो मन मान्छ? नेपाली नागरिकताबाट वञ्चित बनाउने अनि इन्डियाको जनसङ्ख्या नेपालमा ल्याएर तह लगाउने, यो पोलिसी पास भइरहेको छ नागरिकता विधेयकबाट, कसैले बुझेको छ? व्यक्तिका बारेमा बोलेँ, रवि लामिछानेका बारेमा बोलेँ। म चोलेन्द्र शमशेरको भन्दा बढी ज्यान मैले रवि लामिछानेलाई दिएँ है, दिएको छु, म खुल्ला रूपले भन्न थालेँ हो। रवि लामिछानेले हाम्रा साथी जाँदाखेरि भेट्न मान्नु भएन छ, के हो त उहाँको स्वार्थ? उहाँले मेरो बारेमा बोल्नु पर्दैन, मैले उहाँलाई पर्म लगाएको होइन, तपाईँले तिर्नुपर्छ है भनेको पनि होइन, मैले अपराध गरेको पनि छैन, मेरो व्यक्तिगत मुद्दा पनि होइन। तर उहाँले हाम्रा साथी भेट्न जाँदा भेट्न नदिनु कारण उहाँ चाहिँ कुन देशको हो त? कस्ता मुद्दा चाहियो उहाँलाई? लेनदेन, आर्थिक लेनदेनका मात्रै मुद्दाको पत्रकार हो कि यी मुद्दाले देशलाई घाटा थियो कि? मैले बोलेको थिइनँ, म 64-65 दिन जानेसम्म बोलेको थिइनँ। हिजो एकजना पत्रकारले खोजी गर्नुभयो, सबैलाई चासोको विषय त हुँदो रहेछ। हिजो म को कसका बारेमा बोलेँ भन्ने धेरैले कुरा गर्दै हुनुहुन्छ, धेरैका बारेमा म विनयजङ बस्नेत लगायतका धेरैका केसमा होइन बोलेको छु। मैले कसैको स्वार्थ नलिकन बोलेको थिएँ। सागर थापा, सिर्जना वाग्ले लगायत धेरै विषयमा उहाँहरूका केही कुछ गल्तीहरू केही पर्सेन्ट थिए र पनि धेरै पर्सेन्ट थिएनन् भनेर म बोलेको थिएँ। तर आज उहाँहरू यस्तो गुपचुप बस्नु हुँदो रहेछ अर्काको लागि बोल्नु पर्दाखेरि भनेर म पनि परीक्षण गर्दैछु। 2 महिना कटेपछि पनि नबोल्ने व्यक्ति अब मलाई चाहिँदैन पनि कोही पनि है। उहाँहरू स्वार्थी नै हुनुहुँदो रहेछ भनेर बोलेँ। मान्छे भेट्न जाँदा बोल्न के अरे भेट्न नदिने रवि लामिछानेजीलाई मैले 2 महिना कटेपछि उहाँले पनि मेरो विरुद्धमा बोल्यो भनेर केही चित्त दुखाउ गर्नु पर्दैन, म चित्त दुखेरै बोल्या हो। उहाँकै काण्डमा म थुनिएको कारणले गर्दाखेरि म प्रहरीमा उहाँको केसले म 3 दिन 2 दिन अर्काको घरमा भागेर बसेँ। पुलिसले मलाई खेदेको थाहा पाएर भोजाडोमा गएर एउटा श्रेष्ठको घरमा, अनि पुलिसले घरैमा आएर मेरा छिमेकीलाई पनि पक्रेर लगे। तेस्रो दिन जिल्ला प्रशासनमै आदेश आयो, ठाडो आदेश आयो फोनमा, तुरुन्त उपस्थित हुने पुलिसमा कि तपाईँलाई गोली हान्ने खेदेर भनेर चाहिँ म साथी लिएर गएँ। गेटै भएर मलाई गोली हान्दै भनेर एसपी दानबहादुर मल्ल सरले भन्नुभयो, रवि लामिछाने काण्डको कुरा तपाईँले लामो हुन्छ भने 2 भिडियो बनाएर हाल्दै पनि केही हुँदैन, म खुल्ला बोल्या हो। अनि अलिकति व्याख्या गर्न थालेँ अब म। अनि गेटबाट भित्र पस्दा त्यति बेला साथीले देखाएको थियो, घरमा गएर हाम्रो सरलाई मेरो श्रीमानलाई भनिदिनु भएछ। अनि त्यो दिन त मैले दानबहादुर सरलाई, सर तपाईँले मलाई गोली हाने पनि मैले सबै कुरा भनिसकेको छु अनुसन्धान विभागतिर जताततै, रवि लामिछानेका पत्रकारहरूलाई पनि भनिदिइसकेको छु, मलाई मारे पनि तपाईँ बच्नुहुन्न भने मैले। त्यो भनेपछि मलाई केही गरेनन्। 2-3 घन्टा लगेर एसपीको बाहिरको कोठामा लगेर थुने। अनि मलाई सरी भन्, माफ माग, हिजो मैले बोलेका कुरा गलत हो भनेर माफ माग, नत्र त बाँच्दिनस् भनेर दानबहादुर सरले मलाई भन्नुभएकै एसपीको कोठामा लगेर म बोलिनँ, म माफ माग्दिनँ सर, मैले सबैतिर कुरा पुऱ्याइसकेको छु भने।
त्यसपछि भोलि यसलाई मर्मत गर्नुपर्छ, लगेर थुनिदिऊ केटा हो आज भनेर राति 12 बजे लगेर मलाई हिरासतमा थुनेको एसपीको कोठामा राखेर। त्यो दिन चाहिँ मेरो भन्थ्यो त्यसै दिन नै रहेछ भने म मन मनमा तर पनि माफ चाहिँ मागिनँ मैले धनबहादुर सरसँग। अनि म झुट बोलेको थिइनँ भने अनि लगेर थुने। अनि त्यसपछि भोलिपल्ट बाथरुममा चिप्लेर लडेँ प्रहरीको हिरासतभित्र नै, सबै साथीलाई थाहा छ। अनि टाउको ठोक्यो, पुलिसले प्रहरीमा लगे, हस्पिटल लगे। अनि बेहोसै भएँ म। तारालाई पुलिसले कुटेर बेहोस भयो कि भनेर घरमा हल्ला भएछ। अनि हाम्रो सरलाई हार्ट एट्याक भएछ। त्यही बेला दुइटै किडनी गएछ। त्यही कारणले मैले श्रीमान पनि गुमाएँ होइन। अनि मलाई हिरासतभित्र राख्दा सबै साथीभाइलाई थाहा छ, अरू साथीभाइलाई मैले कति संरक्षण गरेँ। म हिरासतमा नपसिकन रवि लामिछाने काण्डमा कुटिएकालाई अस्पताल लगेर सिडिओलाई ठाडै भनेर अस्पतालको डाइरेक्टरलाई गाली गरेर फरक रजिस्टर बनाएर अलिकति खर्च त मैले पनि गरेँ, घाइतेहरूको उपचार निःशुल्क गराएँ। तेस्रो दिन म पक्राउमा गएँ। अनि हिरासतमा राख्दाखेरि घन्टा घन्टामा आएर तारा बराललाई कोहीसँग बोल्न नदिनु भनेर च्यानल गेट थियो त्यहाँ हिरासतमा बाहिर, त्यहाँबाट प्रहरीले वाच गर्ने, सिसी क्यामेराबाट हेरिरहेका छौँ, तारा बराललाई ऊ परको कुनामा राख्ने, उसले सबैलाई बिगार्छ, यहाँ आतङ्क फैलाउँछ भन्ने। त्यो एउटा रवि लामिछाने काण्डमा थुनिएकी अस्मिता भन्ने बहिनी थिए, उसलाई वल्लो छेउमा उसलाई पल्लो छेउमा राख्नु, अस्मितालाई चाहिँ खानेकुराहरू राम्ररी खान दिनु भन्दै पुलिसले। अनि मलाई चाहिँ कसैसँग बोल्न नदिइराखे हिरासतमा पल्लो छेउको कुनामा। त्यो अनि बाहिर हिरासतमै हुँदाखेरि रवि लामिछानेलाई पल्लो कोठामा थुनेको थियो। बाहिर प्यासेजमा रवि लामिछानेलाई हेर्न अरू थुनिएका, त्यही काण्डमा थुनिएका अरूलाई अनुमति थियो, तारा बराललाई मात्रै अनुमति थिएन पुलिसबाट। अरूले प्लिज सर, पुलिसलाई भन्थे प्लिज सर रवि दाई बाहिर निस्किहाल हामी हेर्छौँ न भन्थे। अरूलाई चाहिँ बाहिर प्यासेजमा गल्ली थियो होइन, बाहिर बन्द भए पनि त्यो गल्लीमा निकालेर रविलाई देख्न, रवि दाई भन्न दिने, तारालाई नदिनु भने घन्टै पछि भन्ने के, उसलाई रविसँग भेट्न नदिनु भन्ने, मलाई दिएनन् पनि। अनि 11 दिन थुनेपछि रविलाई छोडे। रविलाई छोडेपछि हामीलाई धरौटी तोके। अनि मैले अपराध पनि गरेको छैन, मेरो घरको पैसा ल्याएर म धरौटी तिर्दिनँ भने मैले, त्यो भनेपछि मलाई जेलै लगे। रवि लामिछानेलाई छोडेपछि 3 दिन मलाई जेल पनि लगेको। पछि अप्ठ्यारो पर्छ यो केसले, फेरि तारा बरालको काण्डले अर्को केही निस्किन्छ यहाँ भनेर सरकारी पैसा प्रयोग गरेर मलाई जेलबाट निकाले। इन्डाइरेक्टली, मैले मानेको थिइनँ, घरको पैसा ल्याइनँ। अनि मलाई जेल लगेपछि चाहिँ अब हिरासतबाट जेल लगेर भनेपछि दोस्रो पटक फेरि हार्ट एट्याक भएछ हाम्रो सरलाई, मेरो श्रीमानलाई। अनि मलाई त्यहाँ उपभोक्ता अधिकार मञ्चको अध्यक्ष सर आएर चाहिँ सर सिरियस हुनुभएको छ, तपाईँले जसरी पनि जेल छोडिदिनु पऱ्यो भनेर भन्नुभयो। म राज्यले गरेको छोडिदिनँ भने। अनि पछि चाहिँ त्यहाँ कारागारको प्रमुख सरलाई चाहिँ हाम्रो सरलाई साह्रै भएको थाहा पाएपछि अनि म्याडम बरु म मेरो पैसा हालेर तपाईँलाई निकाल्छु, प्लिज सरका लागि निस्किदिनु जे भयो भनेर गर्नुभयो। पछि निस्केपछि मात्रै थाहा पाएँ हाम्रो सरलाई हार्ट एट्याक भएर रहेछ भनेर। त्यही काण्डले गर्दा मैले श्रीमान पनि गुमाएँ। मैले अहिलेसम्म भनेको थिइनँ, त्यसमा उहाँलाई दोष लगाएको होइन, तर मैले त्याग त एक खाले गरेको थिएँ। अहिले त मैले मेरो व्यक्तिगत केस पनि थिएन। मेरा साथीभाइ भेट्न जाँदा भेटै दिनु नहुने चाहिँ रवि लामिछानेले कसको किन त्यस्तो गर्नुभयो त? उहाँको विवेकले बुझ्ने कुरा हो। एकपटक मैले उहाँलाई प्रश्न ठडाएँ यो विषयमा। धेरैले यहाँ सबैले रविको जिम्मा लिएको छ, रविलाई सोधेर बसेको थिइस् भन्नुहुन्छ होइन, भन्नुहुन्छ, यहाँ कमेन्टमा आउँछ पछि हेर्नुहोस्। सोधेर बस्या पनि होइन, राष्ट्रका विषय कसैलाई सोधेर बस्दिनँ, मेरो आत्मामा आएर बस्या हो, कसैको खेतालो भएर बस्या पनि होइन। तर पत्रकारको जिम्मा हुन्छ, खराब भए खराब भन्ने, ठिक भए ठिक भन्ने। सरकारलाई एउटा कुकुर बाटामा मरेर फालेन भने, बाटामा एउटा कुकुर बिरामी भएर हेरेन भने सरकार त्यो ठाउँमा कुकुर किन हेरिनस् भन्ने पत्रकारको जिम्मेवारी हुन्छ। मलाई पनि थाहा छ धेरै जिम्मेवारी हुने। यो केसमा रविको जिम्मेवारी किन हुँदैन? सबै पत्रकारको हुन्छ। गलत भए कारबाही गर भन्न पाउँछ, ठिक भए सुनवाई गर भन्न पाउँछन्। जस्तो भए पनि पत्रकार जज होइन, फेरि पत्रकारले त्यो विषय के हो त हेर सरकार भन्न पाउँछ के, तर्किनु पर्दैन कसैले पनि। मैले गलत गरेको छु भने फला यति गलत गरेको छ भन्न मिल्छ।
मैले अनुमति मागेर कसैसँग बस्या पनि होइन, अनसनलाई अनुमति कसैले दिँदैन पनि, स्वेच्छाको विषय हो। तर सरकारले नागरिक के गर्दैछ, को खाँदैछ, को लड्दैछ, को मर्दैछ, को बिरामी छ, को घाइते छ, कसले उपचार पाएको छैन, सारा कुरा थाहा नपाउने सरकार पालेर कहिलेसम्म बस्ने हामी यस्ता टुरा जस्ता भएर? अनि यी सरकारसँग हार्दै फेरि म निस्केर हिँड्ने बेडबाट। यिनीहरूले त कसैलाई पनि हेर्दैनन्, यिनीहरूले हेरे इन्डियनलाई हेर्छन्। सडक सडक गल्लीमा व्यापार गरेर बसेका इन्डियन व्यापारीहरूलाई हरेकको समाचार यिनीहरूको कानमा पुग्छ, कसैलाई केही हुन दिन्नन्। यहाँ कोही इन्डियन व्यापारीहरू बिजोग भएर भनेर आजसम्म उपचार नपाएर बिजोग भएर भन्ने सुन्नुभएको छ? यहाँ नेपाली बिजोग भएका उपचार नपाएर कति छन्? सब अभियन्ताले पैसा उठाएर गर्नुपर्छ नेपालीको उपचार। इन्डियनहरू यहाँ कति छन् तर सरकारले उपचार गरिदिरहेको छ यहाँ, त्यो थाहा पाउनु भएको छ? नेपाली व्यापारीले कहिल्यै पनि एउटा सटर भाडामा लिएर एक दिन एक वर्षमा नवीकरण नदिँदा पसल बन्द गरिदिन्छ। इन्डियन व्यापारीहरू पसल बन्द भएको थाहा पाउनु भएको छ? फुटपाथमा नेपाली व्यापारीहरूले व्यापार राख्न पाउँदैन, विदेशी व्यापारीहरूले राखेको फुटपाथ उठाएको देख्नु भएको छ आजसम्म? कुन दर्जामा छौँ हामी नेपालीहरू? विदेश खिदिएका छन् गरी खानका लागि, तेस्रो चौथो पाँचौँ दर्जाको नागरिक भएर मृत्युदण्डको सजाय भोगेका छन् विदेश गएर नेपालीहरू। कुनै देशमा गन्ती छैन। आज नालायक सरकार भएको कारणले नेपाली भनेर परिचय खुलाउँदा विदेश जाने नेपालीको इज्जत गिरेको छ। कसले हेरेको छ? विदेशीले पालेर देशभन्दा नेता धनी भए, आफ्नो सन्ततिलाई अस्ट्रेलिया र क्यानाडाका नागरिक बनाए, बाबु र आमा बुढी हुन्जेल नेपालको समानुपातिकका सिट लुटे, नेपाली जनताका पसिना चुसे, सबले अमेरिका र क्यानाडा, बेलायत, अस्ट्रेलियाको गन्तव्य बनाइसकेका छन्। छोराछोरी हरेक मन्त्री संसदका छोराछोरी हेर्नुहोस् कुन देशमा छन्, टिट्टो निकाल्नु त, डिटेल निकाल्नु त कहाँ कहाँ छन्। अनि यिनले हाम्रो देश बनाउँछन् भनेर अहिले पनि अब हामी यिनका पछाडि लाग्ने। जति पटक अधिवेशन भए पनि त्यही शेरबहादुर देउवा बेलायतमा छोरो राख्ने शेरबहादुर देउवालाई देशको सम्पत्ति बुझाएको छ। पाँचौँ पटक छैटौँ पटक विक्रमसम्म 2003 सालदेखि निस्केर देश लुटे, देशलाई के दिए त आजसम्म एमाले काङ्ग्रेस माओवादीले? ABCD 1 2 3 तपाईँहरूले मलाई देखाउन सक्नुहुन्छ? अनि मेरो मन मान्छ? नेपाली सारा रोएको छ। म जस्ता केही नभएका निरीह नागरिकलाई गुहार माग्ने विदेशबाट कति छन् जनता? नागरिकता विधेयकको केसले विदेशमा गएका 2 वर्ष बसेका सारा नेपालीलाई गैर आवासीय नागरिकता लिन बाध्य पारेको छ। पास भएका दिन गैर आवासीय नागरिकता लिनेले नेपाली भोटर लिस्टहरूबाट, राजनीतिक अधिकारबाट पूर्ण रूपले वञ्चित छ। अनि नेपालमा जन्मको आधारमा नागरिकता पाउने भनेको छ विदेशीले है। नेपालका अस्पतालमा अहिले नेपालमा व्यापार गरेर बसेका सारा इन्डियनले बच्चा जन्माएको छ, तिनले जन्मको आधारमा। अनि बाबुआमा पत्ता नलागेका व्यक्तिलाई वंशजको नागरिकता दिने भनेको छ है, जन्मेको आधारमा वंशजको नागरिकता दिने भनेको छ। भनेपछि यहाँ करोडौँ इन्डियनहरूले, अरूले त लिन्नन् नेपालको नागरिकता है, इन्डियाले चाहिँ धेरै भएको जनसङ्ख्या यहाँ थुपार्न छ। त्यही भएर बाठा नेपाली जतिलाई विदेश खेदेर नेपाली नागरिकताबाट वञ्चित बनाउने अनि इन्डियाको जनसङ्ख्या नेपालमा ल्याएर तह लगाउने, यो पोलिसी पास भइरहेको छ नागरिकता विधेयकबाट। कसैले बुझेको छ? कसैले साथ दियो आज? अनि मलाई रिस उठ्दैन र म छोड्दिनँ नि, म यहीँ मर्छु क्या, यस्तो देशमा बाँच्नुभन्दा यहीँ मर्छु। आज यही विषयमा कोही बोल्न नहुने। नागरिकता विधेयकको एक दिन डिटेल म केलाइदिन सक्छु। कतिले भनेर रहेछ पत्रकारले विषय उठान त गरौँला रे, ती विषयमा उहाँले व्याख्या गर्न सक्नु पर्यो नि, अर्काको खेतालो भएर बस्नु भएको छ भनेर भनेर रहेछ। कति ठुला पत्रकारले महिलाको समाचार हाल्नै मजा के भने प्रभावकारी हुँदैन रे, ठुला रे त्यो राष्ट्र स्तरका रे, पुरुषको मात्रै हो र मिडिया के देखेको हामीलाई यस्तो साह्रो मान्छे नगनेको, यो राष्ट्र स्तरका भनेको कि अन्तर्राष्ट्रका हुने मिडिया? महिलालाई मन्त्रालयमा जाँदा आइमाई भन्ने, त्यो आइमाईलाई सकिँदैन भन्ने, सकिँदैन, मलाई सकिँदैन, म राष्ट्रियताको अडान छोडेर कहिल्यै पनि चिप्लिनँ, त्यही भएर सकिँदैन। उस्तै भए पैसा खुवाएर छोडाउँथे होला, के गर्थे होला, मलाई सकिँदैन भने। तर महिलाको मान्यता न मिडियामा रहेछ न यी शासकहरूमा रहेछ। नारा लाउने बेला लाउँछन्। महिला बालबालिका मन्त्रालय ढुकेर हाम्रो पसिना खाएर बस्नेले त्यो महिलाको केस नल्याऊ भनेको छ। यस्ता यस्ता देशमा टड्कारो रूपमा आवाज उठाउनुपर्छ। आउने निर्वाचनमा सङ्घीयताको निर्वाचन हुन दिनु हुँदैन। पत्रकार पनि यही बेला चिन्ने हो, को को पत्रकारले विदेशीका विज्ञापन खाएर हामीलाई महिला प्रभावकारी हुँदैनन् भनेर मिडिया यस्ता खालको समाचार बनाएको छैन, गनेको छैन, तिनलाई भोलि निस्केर एकजना नेपालीले विज्ञापन नदिनु भने अभियान चलाउँछु, म चलाउँछु। हेर्नु, नाम किटान गरेर राखेको छ मैले, म चलाइदिन्छु। हामीले पनि धेरै मिडियालाई डाउन गर्न सक्छौँ।
गरेका पनि छौँ विगतमा। त्यति मिथ्या चाहिँ धेरै लो लेभलको हामीलाई नठानुन्। हामी पनि तिनै उनीहरूले पैसा खुवाएर समाचार लेखाउने नेताको जत्तिकै सिङ्गो शरीर भएका हौँ, मन मस्तिष्क ती यी नेताको भन्दा हामीसँग धेरै बढी छ। कुन मिडिया ठिक छ, देशका लागि फाइदाजनक छ, कुन राष्ट्रघाती छ, कुन कुन मिडिया पाल्यो भने देशलाई फाइदा छ, कुन कुन मिडिया फाल्यो भने देशलाई फाइदा छ भन्ने हामी पनि विवेक भएका व्यक्ति छौँ। त्यो हामी गर्छौँ। अब देशमा यस्तै राष्ट्रघाती विदेशीका पैसा खाएर नेपालीका आवाजै नबोल्ने मिडिया पालेर देश डुबाउनुभन्दा निस्केर अभियान चलाउँछौँ हामी। अहिले नाम भनि नहाल्ने, अझै मेरो अनसन जारी रहन्जेल अझै 2-4 दिन हेर्ने। अलि ठुला स्तरका मिडियाले त माहौल हेरे हुन्छ रे, माहौल हेर्ने भन्दा पनि अनि बिस्तारै कुन रूप लिन्छ, कतिको प्रभावकारिता छ भनेर हेर्ने होला। 2 महिना बितिसक्दाखेरि पनि यी विषयवस्तु नचिन्ने मिडिया देशका के को मिडिया? धेरै मिडियालाई चाहिँ पैसा पेलौँ भन्ने कुरा पनि आएको थियो। फलानु फलानु ठाउँमा अलिकति पैसा उठाएर गयो भने समाचार बन्छ, ती मिडियाले पैसा हालेपछि हुन्छ नि। म अहिले यहाँ बसेर मेरो खाना नपिउन छ, ऋण खोजेर मिडियामा पैसा हालेर समाचार बनाउने गर्दिनँ के। समाचार बिनाको पनि विषयवस्तु बन्छ। अहिलेसम्म हजारौँ वर्षदेखि कस्ता कस्ता विषयवस्तु बितेर आए, इतिहास मिडियाले मात्रै गरे हो र इतिहास बनाएको। त्यही भएर जो स्वच्छ मिडिया छ त्यो आउनुहोस्, जो स्वच्छ जनता छ सडकको फुटपाथे व्यक्ति आउनुहोस्, मलाई कोही नाम चलेका व्यक्ति चाहिँदैन। हेर्नुहोस् है, अनसनै तोड्नुपर्दा यो विषयको सुनवाई भयो भने एकदम त्यहाँ सडकमा फुटपाथमा सुतिरहेका व्यक्तिबाट तोडौँला। कतिपय व्यक्तिहरू मेरो हातबाट जुस पिउँछ भने जान्छु, पिइनँ भने त मेरो बदनाम हुन्छ, किन जान्छु भने उनीहरूलाई त नाम कमाउन मात्रै ठुलो छ क्या, काम होस् भन्ने छैन। त्यस्ता व्यक्तिहरूले सरकारसँग पहल गरून्, सरकारलाई दबाब गरून्, सरकारलाई यी एजेन्डामा सम्झौता गराउन्, अनि आउन् न म पिउँछु के, अनि पो सुहाउँछ त त्यसो भन्न। अनि सरकारले पनि, तपाईँहरूले सरकारका व्यक्तिहरूसँग सोधिदिनुपर्छ, मन्त्रीहरूसँग सोधिदिनुपर्छ, इन्टरभ्यू लिनुपर्छ, यी एजेन्डाले देशलाई के घाटा लायो र सम्झौता नगरेको मानव अधिकार आयोगमा गएर सोधिदिनुहोस्। यो बच्चालाई यहाँ ल्याएर राख्दाखेरि आमा, उसकी आमालाई माया छैन बच्चाको, अनि हामीलाई के भनेर रहेछ मानव अधिकारकोले? हिजो मात्रै रेकर्ड गर्नुहोस् है, मानव अधिकारहरूको फोन गर्दाखेरि मैले भनेको छु, राष्ट्रिय अनुसन्धान आयोगले के अरे विभागले मेरो फोन उठाउन छोड्यो, बोली सुन्ने बित्तिकै काटिदिने है। यस्ता यस्ता गिरोह पालेर नेपालमा के फाइदा त? अनि बच्चा आजसम्म यो बच्चा जन्माइदिएको, पढाइदिएको, हुर्काइदिएको, बढाइदिएको यिनीहरूले हो र आमाले गरिन भन्ने? अहिले आमाले गरेको छ कि उनीहरूले गरेको छ त? यहाँ बच्चालाई स्कुलबाट बिदा भएकालाई यहाँ ल्याएको बेला मैले नभएको पैसा साथीसँग मागेर खाजा खुवाएको छु। यहाँबाट प्रहरीले अहिलेसम्म प्रहरी प्रशासन र अनुसन्धानै चाहिँ मेरो विरुद्धमा गएको थिएन। अब केही गर्दा सरकारलाई लागेन भनेर फोन उठाउन छोडेको, वाक्क लागेर त्यो थाहा छ मलाई है। प्रहरी प्रशासन मेरो विरुद्धमा भोलि पनि जान्छ भन्ने लाग्दैन, किन भन्दा उनीहरू अलिक बुझेका हुन्छन्, राष्ट्र पढेका लेखेका हुन्छन्, नेता जस्तो हच्चमा मान्छे कुटेर मारेर गएका हुँदैनन्। अब मेरो नानीलाई मैले हेरिनँ रे, आमाले हेर्दिनँ, हामीलाई के खाँचो भनेको मानव अधिकार आयोगले भनेको छ यो कुरा। गएर मानव अधिकार आयोगमा इन्टरभ्यू लिइदिनु त यो के गरे, नानीको भिडियो खिचेर यो सुहाउँछ मानव अधिकार आयोगलाई? हामीले हाम्रो पसिनाले किन पाल्ने देशमा? उनीहरूले पढाइदियो मेरी छोरी यत्रो बनाएको उनीहरूले हो र भन्न सुहाउँछ त्यो? म बोलेको यही भिडियो लगेर मानव अधिकार आयोगमा त्यो प्रतिनिधि, महिला प्रतिनिधि हुनुहुन्छ लिली म्याडम, पहिले त राम्रै गरी आउनुभएको थियो, म त 100% तपाईँसँग छु भन्दै हिजो हाम्रा साथीले फोन गर्दाखेरि म त केही गर्दिनँ भन्नुभयो अरे। अनि तपाईँको काम चाहिँ के हो त त्यहाँ भन्दा मेरो त जागिर खानै बस्ने हो, केही गर्दिनँ उहाँलाई भन्नुभयो अरे। त्यो के भन्नु खोजेको, अब त नामै तोकेर पनि भनिदिएँ मैले। सोधिदिनुहोस् मानव अधिकार आयोगमा महिला बालबालिका मन्त्रीलाई, म को हो, मेरो नागरिकता छ राज्यको, उनीहरूको सरह अधिकार छ मेरो। र साँच्ची भन्नुहुन्छ भने बुद्धि विवेक त यिनीहरूको भन्दा त 100 गुणा बढी रहेछ देश बचाउन त मेरो। खुल्ला रूपले भनेको छु मैले, सोधिदिनुहोस् जवाफ, यी एजेन्डा किन सुनवाई नगरेको जवाफ मात्रै खोजिदिनुहोस्। अन्तर्क्रिया कार्यक्रम राख्नलाई मलाई मानव अधिकार आयोग र गृह मन्त्रालय चाहिँदैन, उनीहरूले आफ्नै बदनाम हुने कार्यक्रम राख्न खोजेका थिए, म एक्लै राखिदिन्छु अन्तर्क्रिया महिनामा 10वटा यहाँबाट निस्केपछि। मलाई चाहिएको छ सर्वपक्षीय गोलमेच सम्मेलन, जोबाट प्रहरी प्रशासन, आर्मी, प्राध्यापक, अदालतका न्यायाधीशहरू सबै बसेर यस्ता विषयमा निर्णय गर्न पाउनुपर्छ। देशमा राजनीति निर्वाचन आयोगमा दर्ता भएका दलहरू चाहे संसदमा प्रतिनिधित्व गरून् या नगरून्, निर्वाचन मान्यता दिएपछि सबै दल हुन्, उनीहरूको पनि प्रतिनिधित्व हुनुपर्छ यो विषयमा भनेर मैले अडान राखेकै हो, राखेरै छाड्छु। ती दलहरूले पनि यी विषयमा साथ दिनुपर्छ म भन्छु। यी 22 दलीय के के बनाएका मोर्चाहरूले पनि खोइ के हेरेको छ नि, म जान्दिनँ, तर एक्लै भए पनि सत्य सत्य हो। धेरै झुन्ड चाहिँदैन सत्य कुरा लिएर हिँड्नका लागि। अपराध गरेको छ, म डराउँदिनँ है। धेरै बोलेपछि मेरो घाँटी दुख्छ, यति नै गरौँ। भन्नु केही छ भने भन्नु। अब सरकारका प्रतिनिधिहरूलाई सोधिदिनुहोस् यी विषयमा।
एकदमै एकदमै। जस्तो तपाईँले केही समय अगाडि, केही वर्ष अगाडि तपाईँले धुर्मुस रङ्गशालाको विषयमा पनि कुरा उठाउनु भएको थियो। अहिले आएर त्यो भ्रष्टाचारसम्मको मुद्दामा आएर अल्झिनु परेको छ। अहिले त्यो अल्पत्र पारिएको छ चितवनको त्यो उर्वर भूमि, जसरी त्यहाँको कृषि विश्वविद्यालयको कृषि विद्यालयको थियो, त्यो अहिले अल्पत्र पारेर छोडियो।
हजुर,
यस विषयमा केही भन्नु छ हजुरलाई?
भन्न त धेरै थियो, धुर्मुसलाई धन्यवाद दिन थियो, अनि हामी सारा गरिब नेपाली जनतालाई बधाई दिन थियो। म यहाँभित्र पसेको मौकामा धुर्मुसले यो बेलामा चाहिँ तारा बराल बोल्न सक्दिनँ। अहिले पत्रकारहरू पनि अलिक बढी गुपचुप छन्। यो मौकामा छोडेँ भने मेरो बदनाम बढी हुँदैन भनेर मौका छोप्नु भएछ। एक दुई ठाउँबाट त भने पनि धुर्मुसलाई पनि धन्यवाद छ राष्ट्र जोगाइदिएकोमा। गरिबका छोराछोरीले देशमा भेटनरी डाक्टर पढ्न पाउने एउटा मात्रै ठाउँ थियो, तहस नहस त गराइदिनु भयो। बन्द आंशिक त भयो, तर त्यति मात्रै भयो भने पनि भविष्यलाई बचाउन सकिन्छ। त्यो त म बोलेको मातृभूमिले एउटा ईश्वरीय शक्तिले बचाइदिएको देशलाई। धुर्मुसले अपराध गरेकै थियो देशमा, तर धुर्मुसले मात्रै होइन रहेछ, गगन थापाले पनि हिजो चाहिँ कसै व्यक्तिले यी विषयमा चाहिँ सुनवाई गर्नु पर्यो भन्दाखेरि किन गर्ने सुनवाई, हामी एमसिसी पास गर्ने व्यक्ति हौँ, हामीलाई एमसिसी चाहिन्छ। त्यो महिला पहिले पनि एकजनासँग एमसिसी पास गर्ने व्यक्ति हौँ, हामीलाई नागरिकता विधेयक चाहिन्छ भनेर भनेर रहेछ गगन थापाले। अर्को एकजना व्यक्तिसँग त्यो महिला धुर्मुसको के रङ्गशालाको काण्डमा बोलेदेखि नै मलाई मन पर्दैन, म बोल्दिनँ यो केसमा भनेर रहेछ। भनेपछि रङ्गशाला बनाएर युनिभर्सिटी मास्न त गगन थापाले पनि लगाएको रहेछ, काङ्ग्रेसले पनि लगाएको रहेछ। भनेपछि यी रक्त पिपासु राष्ट्र चुसक पार्टीहरूले नै धुर्मुसलाई एजेन्ट बनाए। धुर्मुसलाई बारम्बार जानकारी दिँदाखेरि पनि लागेन भने धुर्मुस पनि एजेन्टै हो भन्दा भन्दै नमान्ने यी राजनीति दलभन्दा खराब व्यक्ति हो धुर्मुस। पैसा कमाउनै गरेको थियो। सहकारी कहाँबाट चल्यो, पचासौँ करोड लाखका कार कहाँबाट आए, त्यत्रो सम्पत्ति कहाँबाट जोडियो, ती खोजी त हुनैपर्छ। सम्पत्तिको सोर्स देखाउनुपर्छ। रात दिन रुवाबासी गरे बच्चा जस्तो रोएर छैन छैन भनेर कहाँबाट आयो त देखाउनुपर्छ। धुर्मुसलाई मात्रै छोरी देखाए पटक पटक बर्थडे मनाउन पाइनँ भनेर दुनियाँ 3 करोड नागरिकले खान नपाएर बाबुआमाको माया प्रेमबाट वञ्चित भएका छोराछोरी, बिहान बेलुका एक छाक खान नपाएका छोराछोरी, टुरा छोराछोरी धुर्मुसले कहिल्यै देखेनन् आँसु झार्नलाई। मेरी पनि नानी छ त अहिले चिया न खाजा बाँचे। यो विषयमा मैले रोइ रोइ बरु भन्न सुहाउँछ। अहिले देशका एजेन्डा लिएर बसेको छु। धुर्मुसले यी विषयमा बोल्नु नहुने। आज एमसिसीको सम्झौता गर्दा धुर्मुस अमेरिकामा छन्, सोध्नुहोस् त हो कि होइन भनेर। सम्झौता गरेको बैठकमा छन् धुर्मुस, त्यसपछि आएका हुन् युनिभर्सिटी मास्नलाई परिचालन गरेर। कति ठुलो गिरोह लागेर नेपालको भेटनरी डाक्टर मास्ने ठाउँ यहाँ मास्यो। कारण के थियो भन्दा नेपालमा भेटनरीको त्यो पशु फर्टिलाइजेसनको बिउ बिकाउन, इन्डियाको बिउ बिकाउन र नेपालबाट उत्पादन हुने भेटनरी डाक्टर इन्डियामा पढाउन वर्षको त लगभग 1 खर्बको व्यापार इन्डिया जाँदो रहेछ। त्यसो गर्दाखेरि सबै अन्नको बिउ अहिले तपाईँहरू कृषि मन्त्रालयमा गएर बिउ कति आयात हुन्छ हैन, अनि पशुको कृत्रिम फर्टिलाइजेसन गर्भाधानको बिउ कति आयात हुन्छ इन्डियाबाट, विद्यार्थी पढ्न इन्डिया भेटनरी पढ्न गएर कति खर्च गर्छन्, त्यत्तिको विवरण निकाल्नुहोस्, 1 खर्ब जान्छ इन्डिया। त्यस्तो व्यापार इन्डियाकी बुहारी रेणु दाहाललाई प्रयोग गरेर प्रचण्ड त्यही ठाउँको त्यही स्थानको संसद हो, बोले एक शब्द प्रचण्ड। अनि अहिले अब प्रचण्डलाई उसको छोरीलाई जिताउने ओली र शेरबहादुर हुन् होइन। यति ठुलो गिरोह लाग्यो त्यहाँ इन्डियन एजेन्ट प्रचण्ड र रेणु दाहाललाई जिताउन। त्यसका लागि त दैवले भगवान्ले एकपटकलाई जिताइदिएको छ हामीलाई, हामीले छोड्नु हुँदैन त्यो। अब अख्तियारमा मात्रै, अख्तियारमा मैले पोरै लगाएको, अख्तियारले के गर्यो भने दर्ता नम्बर पनि छ। धुर्मुसको पक्षमा धेरै छन्, हामी बोल्दा हामी बदनामी हुन्छौँ भन्यो अख्तियारले। त्यस्तो छ के अख्तियार? नेपालमा कुन अदालत जानुहुन्छ, कुन अख्तियार जानुहुन्छ?
अब कहीँ पनि जाने ठाउँ छैन। त्यही भएर अब हामीले जिउ छाडी देशलाई कि वार कि पार पार्नै पर्नेछ। त्यही भएर म चाहिँ लरतर सरकारले पेल्दैमा पेलिन्न। अब हेर्नुहोस्, एक दिन मर्ने हो, शेरबहादुर पनि मर्ने हो, केपी ओली पनि मर्ने हो, प्रचण्ड पनि मर्ने हो, उनीहरूका सन्तान पनि मरेरै गएका छन्, देखिएकै छ। त्यही भएर एकपटक जिउ छाडी लड्न भनेर ज्यान छाडेको हो। अब धुर्मुसले त गरेको पाप त बेहोर्नै पर्छ, देशलाई पापै गरेको थियो, धुर्मुसले कमाउनै नियतले गरेको थियो भन्ने कुरा त अहिले अन्तिममा प्रमाणित गरे। आखिरी आधा पनि सक्यो भने त बनाएको संरचना त्यति रहेछ। मागी खाने बेलामा मैले आवाज बारम्बार झिकिकन मेची महाकाली अभियानबाट उठाएको त एक एक रुपियाँ धुर्मुसले पैसा तिर्नुपर्छ। उठाउनुहोस् सबैले, खोज्नुहोस् पनि भन्छु म, नखोजिकन पनि अख्तियारबाट मुद्दा लगाएर तिर्नुपर्छ। अझ पैसा दिनेले लगायो भने पेचिलो हुन्छ मुद्दा, होइन? अनि पहिले 3 अर्ब 2.5 अर्बमा भने पुराण लगाएको बेलामा, पछि 3 अर्ब भने, पछि 3.5 अर्ब भने, 6-6 महिनामा कुरा फेरेर अनि 4 अर्ब भने। सुन्तलीले जब 4वटा अर्ब हो, 3 करोड जनताले खै कति कति दियो भने पुग्छ, 100 को नि कति रुपियाँ दिँदा पुग्छ, जब 4वटा अर्ब हो भनेर सुन्तली बोलेको छ। आखिरी अहिले अन्तिममा त उनीहरूको त 1.5 अर्बभित्र सिद्धिने रहेछ त, होइन? अन्तिमको हिसाबमा त मैले बारम्बार धेरै मिडियाबाट 1.5 अर्बमा सिद्धिन्छ अरे, इन्जिनियरले भने मलाई 1 अर्ब 20 करोडदेखि 1.5 अर्बमा त्यो भने जतिको रौनक होइन रङ्गशाला सिद्धिन्छ ताराजी भनेर चितवनबाटै मलाई भने भन्दाखेरि तँ बनाओस् पनि भने कसैले, होइन, छोडिदिउँ न त ल म बनाउँछु, तर अर्को जमिनमा 1.5 अर्बमा त्यस्तै रङ्गशाला भने मैले। त्यही गर्दाखेरि छोडेनन्। उनीहरूलाई कति थियो भने जसरी पनि त्यहाँबाट ठुलो आम्दानीको स्रोत लिन थियो, 1.5 अर्ब रङ्गशाला सिद्ध्याएर 2.5 अर्ब खान थियो। धुर्मुसको धेरै ठुलो प्लानिङ असफल भएको। यो त मेरो त एक खाले त जितै मान्छु र मेरो मात्रै होइन 3 करोड गरिब नागरिकको नेपालीको जित हो। यसै गरेर यो विषयमा जित ल्याउनु छ। अब यो सङ्घीयताको विषयलाई धुर्मुसको विषय होइन, सङ्घीयताको विषयलाई फरक विषय बनाऊ। सङ्घीयताको विषयले सबैभन्दा ठुलो तरिकाले देश डुबाउँदैछ। मलाई धेरै पत्रकारहरू होला, ठुलै पत्रकारहरू डराउनु भएकै होला, यी विषय बताउन सक्दिनँ। नागरिकता विषयको विषय, एमसिसीको विषय ऊ हचुवामा बसेको हो भन्ने ठान्नुभयो होला, होइन? उहाँहरूले पनि जो आउनुहुन्छ यी मैले लिएर बसेका हरेक विषयमा एक एक पोइन्ट केलाएर म केलाइदिन सक्छु। म अरू नेपाली जस्तो मिथ्यामा सडकमा कुद्या होइन, स्टडी गरेकै मान्छे छु, स्टडी गरेरै हिँडेको छु, स्टडी गरेरै बसेको छु, स्टडी गरेरै बताइदिन्छु। उहाँहरूले भेटेभन्दा बढी नै विषय बताइदिन्छु। एमसिसीको पनि पहिलो पटक नेपालमा भीमरावले संसदभित्र विद्रोह त गर्नुभएको रहेछ पहिले एकपटक। त्यो विद्रोह एकपटक मैले देख्न पुगेर के रहेछ भनेर मैले एमफिल पढ्दै गर्दाखेरि मेरा विभिन्न आर्टिकल रिसर्च गर्ने सन्दर्भमा बाराक ओबामाले युएसएडसँग, युएसएआइडी भन्छौँ हामी, युएसएडका प्रतिनिधिसँग गोप्य बसेको भिडियो रेकर्ड भेट्टाएँ मैले एमसिसी नेपालको बारेमा। उनीहरूले नेपालमा अब धर्मबाट पनि लान सकिँदैन, युएसएआइडीबाट पनि लान सकिँदैन, त्यो एमसिसी चाहिँ हामी योबाट सक्दैनौँ, फरक माध्यम चाहिन्छ भनेर युएसएडका प्रतिनिधिले बाराक ओबामालाई बताएको भिडियो भेट्टाएर सबै इतिहास खोतले मैले र त्यो इतिहास बोलिदिएको सबभन्दा पहिलो नेपालमा मैले हो। त्यो मैले इतिहास बोलिदिएपछि ज्ञानेन्द्र शाहीहरू लगायत धेरै व्यक्तिले के हो त यो भनेर खोजी गर्नुभएको थियो, भरत सरहरूले, भरत दाहाल सरहरूले पनि। अनि सुरजित दत्त सरलाई पनि थाहा छ र सुरजित दत्त सर हामी भएर टियुमा पहिलो प्रोग्राम हामीले एमसिसीको बारेमा राखेको हो। भरत दाहाल सरहरू, बालकेन सरहरू सबै जानुभएको थियो, विद्यार्थीको तर्फबाट हामीले राखिरहेको थियौँ। यस्ता विषय धेरै छन्, हामी बोलेको विषय फेल खाएको छैन। म आफै बोलेको म गर्वका साथ भन्न सक्छु, मैले जीवनमा कमाइनँ, हेर्नु, घर बनाइनँ, छोराछोरीलाई सुखभोगी कहिल्यै बनाइनँ, छोराछोरीले चाहेको लुगा लगाइदिन पाइनँ, मैले चाहेको लुगा किनेर आजसम्म लाउन सकेको छैन, न गरगहना किनेर लाएको छु मैले, न मिठो खुवाएको छ न मैले मिठो खाएको छु। तर म बोलेको विषयमा देशलाई कहिल्यै फेल खाएको छैन, त्यतिमा म एक्लै गौरव गर्छु। मैले बोलेको विषयमा गाली कति खाएँ, 3 करोडै नागरिकको गाली पटक पटक खाएँ, धेरै विषयमा खाएँ, तर हारेको छुइनँ क्या। अन्तिममा गएर बोलेको विषय पास भएको छ, सत्य भएको छ।
र अझै पनि यी हरेक विषय पनि सत्यमा पुर्याएरै छाड्छु भनेर अडानमा छु। सर्वोच्च अदालतको केस पनि म बाहिर निस्केपछि मात्रै माहौल परिवर्तन भएको, एक प्रकारले जित्यो पनि भन्छु म। बगेको खोलामा ढुङ्गा हानेको थियो, एक्लै हानेको थियो, एक्लै ढुङ्गा हानेको थियो, छाल फर्काइयो। चोलेन्द्रको गलत थिएन। ए नागरिकता विधेयक तुरुन्त पास गराउन इन्डियाले वकिलहरू प्रयोग गरेको थियो। चोलेन्द्रले दुई पटक खारेज गरिदिएको कारणले गर्दाखेरि उसलाई निकाल्न थियो। अझै पनि चोलेन्द्रले अडानै राख्नुपर्छ। अझै पनि वकिल तातिरहेका छन् चोलेन्द्रको विरुद्धमा। विभिन्न जग्गाका आदि इत्यादि केसका मुद्दा हालेर चोलेन्द्रलाई फाल्न फेरि वकिलहरूले षड्यन्त्र बनाइरहेका छन्। वकिलको कुरा आएको थियो अस्ति मसँग भर्खरै, म त्यो कुरा फेरि सार्वजनिक गरिदिन्छु। चोलेन्द्र अझै अडानमा बस्नुहोस्। ती गोला प्रथा र के के प्रधान न्यायाधीशले गर्नै हुँदैन, इज्जतबाट गिराउन खोज्दैछन्। अरू न्यायाधीश बराबर प्रधान न्यायाधीश कहिले हुँदैन, अस्तित्व पनि हुन्छ एउटा। देशको राष्ट्रपतिभन्दा उच्च पोस्ट हो नि प्रधान न्यायाधीश, राष्ट्रपतिलाई मुद्दा हराउने पोस्ट हो भने अरू प्रधान के अरे अरू न्यायाधीश बराबर गोला प्रथामा प्रधान न्यायाधीशले जाने होइन, अरूलाई चलाउने हो प्रधान न्यायाधीशले। झुकाउँदा झुक्नु पर्दैन। अझै पनि म मर्ने अन्तिम साससम्म पनि राष्ट्रका ठुला ठुला मुद्दामा चोलेन्द्र शमशेरलाई सत्य मानेर साथ दिन्छु। व्यक्तिगत केसमा कुनै कुन कोइरालालाई विद्या भण्डारी र केपीले ठाडो आदेशमा के कोइराला रे त्यो श्रीमती मारेको केसको
रञ्जन कोइराला।
रञ्जन कोइरालालाई विद्या भण्डारी र केपी ओलीले ठाडो ननिकाल्दैमा तपाईँको पोस्ट जाँदैछ भनेर ठाडो आदेश दिएर निकाल्न लगाएको। त्यो त्यस्ता त्यस्ता केस बनाएर प्रधान न्यायाधीशहरूलाई फसाउँछन् प्रधानमन्त्री राष्ट्रपति भएर, होइन? 2 महिनापछि असोज 3 गते कहिले भनेको छ राष्ट्रपतिले सफाइ दिनका लागि त बनाएको संविधान दिवस कि केमा, तर उसलाई तपाईँले छोडिदिनु पर्यो, होइन भने तपाईँको कुर्सी जान्छ, त्यस्तो थ्रेटन दिएर राख्छ न्यायाधीशहरूले। त्यस्ता कुराबाट त उनीहरू पनि त बच्नु परेको छ। त्यही भएर गम्भीर छन् धेरै केसहरूलाई, है। अनि यी विषयलाई उठाएर लाने नै हो। जुन दिनसम्म हुँदैन, एक वर्ष बस्यो भने त यी विषय त हाइलाइटमा आउँछन् देशमा। हेर्नु, म बरु डाक्टर साहबहरूसँग भनेर लेख्छु, एउटा केही खानेकुरा थप्छु, अन्न खान्न, यी विषयलाई टुङ्गो नलाई छाड्दै छाड्दिनँ। अडान हो, सरकारले जति पेल्छ सरकार पेलिन्छ, हेर्नु होला। मलाई जति गिराउनु खोज्छ सरकार गिर्छ, यो कुरामा म ढुक्क छु।